एक्सट्रिम प्रेजेन्ट फिफा विश्वकप 2026 हिमालय पोस्टको विशेष बुलेटिनमा स्वागत छ।
एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
फिफा विश्वकप फुटबलमा पोर्चुगल विजय भएको छ। कप्तान क्रिस्टियानो रोनाल्डोको दुई गोलको मद्दतमा पोर्चुगलले उज्बेकिस्तानलाई 5-0 गोल अन्तरले पराजित गर्दै समूह के को शीर्ष स्थानमा उक्लिएको छ। रोनाल्डोले यस खेलमा विश्वकप इतिहासको नयाँ कीर्तिमान समेत कायम गरेका छन्। समूह के अन्तर्गतको आफ्नो दोस्रो खेलमा पोर्चुगल सुरुदेखि नै आक्रमण देखिएको थियो। खेलको छैटौँ मिनेटमा क्रिस्टियानो रोनाल्डोले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। त्यसपछि 17औं मिनेटमा नुनो मेन्डसले गोल गर्दा पोर्चुगलको अग्रता दोब्बर बनाएका हुन्। खेलको 39औं मिनेटमा रोनाल्डोले व्यक्तिगत दोस्रो गोल गर्दा पोर्चुगल 3-0को अवस्थामा आएको थियो। खेलको 60औं मिनेटमा अब्दोबोहित नेमान्तोभले र 87औं मिनेटमा राफेल लिओले गोल गरेपछि पोर्चुगलले खेल 5-0 गोल अन्तरले जित हासिल गरेको हो। जितसँगै पोर्चुगल समूह के को अङ्क तालिकामा 4 अङ्कका साथ शीर्ष स्थानमा उक्लिएको छ। समूह चरणको आफ्नो पहिलो खेलमा पोर्चुगलले कङ्गोसँग बराबरी खेलेको थियो। समूह चरणमा लगातार दोस्रो हार बेहोरेको उज्बेकिस्तान अङ्क तालिकाको अन्तिममा छ।
सुनको बल।
सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
एक्सट्रिम प्रेजेन्ट फिफा विश्वकप 2026का नियमित अपडेट र प्रस्तुतिका लागि www.himalayapost.com तथा फेसबुक, टिकटक, ट्विटर र युट्युब लगायतका सामाजिक सञ्जालहरूमा हामीलाई पछ्याइरहनुहोला।